स्वामीजी महाराजको वात्सल्य बाल्यकालदेखि नै छ। उहाँको मार्गनिर्देशन र उहाँको वात्सल्य र बेला बेला राम्रा विषयहरूमाथि एउटा चर्चा र उहाँको स्मरण शक्ति र उहाँको कण्ठध्वनि हजुरहरू सबैले प्रत्यक्ष गर्नुभयो, प्रत्यक्ष चाहिँ वर्णन गर्नै पर्दैन। माने भगवानको कत्रो विशेष कृपा हाम्रो श्री वैष्णव एउटा सम्प्रदायको धरोहर स्वामीजी महाराज स्वस्थ कण्ठमा यसरी माने तलै बसेर आसनमा बसेर अनुष्ठानको लागि जसरी बसिन्छ, कत्रो भगवानको कृपा आज शतायु कल्पको समयमा स्वामीजी महाराजले यसरी हामीलाई कृपा गर्नु ठुलो विशेष हामीमाथि कृपा हो। र वैकुण्ठोत्सवमा जो माताजीको ठुलो सौभाग्य, आजभन्दा 25 वर्ष अगाडि फागुनको महिनामा 25 वर्ष पुग्नेवाला छ। यहाँ संस्थापक स्वामीजी महाराजको भव्यताको साथमा वैकुण्ठ महोत्सव पञ्चदिवसीय भएको थियो त्यति बेला, र हाम्रा देशका सबै कुना कुनाबाट सबै आचार्यहरूको सवारी भएको थियो। त्यति बेलाका कतिपय आचार्यहरू आज त्रिपाद विभूतिमा विराजमान हुनुहुन्छ। त्यस्तै वैभवको साथमा आज उहाँलाई जसले जीवनभर साथ दिनुभयो र स्वामीजी संस्थापक स्वामीजी महाराजले जुन भगवानलाई आराधना गर्नुभयो, विश्वास गर्नुभयो, लक्ष्मीनारायण भगवान, र हाम्रो रामानुज सिद्धान्तमा कतिपय अनन्य कुराहरू छन्, इतर सिद्धान्तमा नमानिएका र यहाँ मात्रै मानिएकालाई प्रतितन्त्र सिद्धान्त भनिन्छ। प्रतिनियतम तन्त्रम प्रतितन्त्रम, त्यही सिद्धान्तमा मात्रै भएका विशेषताहरू। लक्ष्मीजीको पुरुषकार अनि अर्चावतारको आराधना र शेष शेषी भाव आदि जो नवविध सम्बन्ध त छँदैछ। अर्को शरीरात्म भाव भगवत रामानुज स्वामीजीको लागि सारा श्रुति वाक्यहरूलाई, श्रुति स्मृति सूत्रहरूलाई समन्वय गर्नको लागि उहाँको लागि बृहदारण्यकमा जो अन्तर्यामी ब्राह्मण भन्ने भाग छ, त्यो रामानुज स्वामीजीको लागि विशेष कुञ्चिका थियो। श्रुतिहरूमा भएका जटिल जटिल रहस्यहरूलाई या त्यहाँ भएका समस्याहरूलाई खोल्नको लागि त्यो शरीरात्म भाव जो सम्बन्ध हो, त्यो सम्बन्धद्वारा रामानुज स्वामीजीले सबै समन्वय गरिबक्स्यो। यो श्रुति स्मृति सूत्राणाम अन्तर्ज्वरम, श्रुति माता सर्वत्र खुला नै हुन्छ। वेदहरू सबैको लागि बराबर, जो वैदिक हुनुहुन्छ त्रैवर्णिक, उहाँहरूको लागि ग्रन्थ बराबरै छ। तर कसैलाई आफूमा भएको समन्वयलाई, आफूमा भएको अर्थ सौन्दर्यलाई श्रुति माताले दर्शन गराउनु भयो, कसैलाई गराउनु भएन। त्यो भगवत रामानुज स्वामीजीलाई आफूमा भएको सारा अर्थ सौन्दर्यलाई श्रुति माताले दर्शन गराउनु भयो। त्यही भएर यह श्रुति स्मृति सूत्राणाम अन्तर्ज्वर मसी समत यो बताइयो, श्रुत प्रकाशिकाचार्यले यो भन्नुभयो। र कुरे स्वामीजीले बताउनु भएको छ, भगवानले सामान्यतया सबैलाई शास्त्र प्रदान गर्नुभयो, भगवानसँग उहाँले प्रार्थना गर्नुभएको छ। कुरे स्वामी जस्तो व्यक्ति हुनुहुन्थ्यो भगवत रामानुज स्वामीका शिष्यहरूमा, उहाँको भाष्य रचनामा पनि उहाँले परिपूर्ण साथ दिनुभयो र हाम्रो विशिष्टाद्वैत सिद्धान्तलाई बचाउनको लागि तमिल भाषामा पूर्वाचार्यहरूले मणिप्रवाल भाषामा लेख्नु भएको छ। यो वैदिक दर्शनलाई बचाउनको लागि आफ्नो दर्शन नै उहाँले समर्पण गर्नुभयो, आफ्नो दृष्टिलाई नै सभामा समर्पण गरेर आउनुभयो। कुरे स्वामीजीको त्यो उदारता थियो। र कुरे स्वामीजी रामानुज स्वामीजी भन्दा 8 वर्ष ज्येष्ठ पनि हुनुहुन्थ्यो। रामानुज स्वामीजीको संस्कृत संवत्सर अनुसार गणना गर्दा उहाँको पिङ्गल संवत्सर हो भने कुरे स्वामीजीको सौम्य नाम गरेको संवत्सर हो। प्रभव विभव आदि जो संस्कृत संवत्सरहरू छन् त्यही अनुसार हाम्रो व्यवहार सङ्कल्प आदि गरिन्छ। त्यसरी गन्दै जाँदा कुरे स्वामीजी रामानुज स्वामीजी भन्दा 8 वर्ष ज्येष्ठ हुनुहुन्थ्यो। र व्याकरण शास्त्रको विषयमा त उहाँलाई नडैयाडु पातञ्जलम, हिँड्नेवाला पातञ्जल माने पतञ्जलीद्वारा निर्मित महाभाष्य। भाष्य भनेर चाहिँ दुई चिजलाई हाम्रो पूर्वाचार्यहरूले व्याख्या गर्नुभएको छ। भाष्य द्वे श्री महत् शब्द भूषिते शेष भाषिते, शेषावतारद्वारा बताइएका भाष्यहरू दुईटा, एउटा महाभाष्य एउटा श्री भाष्य। पतञ्जलीलाई पनि शेषावतार मानिन्छ, भगवत रामानुज स्वामीलाई पनि शेषावतार मानिन्छ। त्यही भएर भाष्य द्वे श्री महत् शब्द भूषिते शेष भाषिते, एउटा श्री शब्द भूषित श्री भाष्य, अर्को महत् शब्द भूषित महाभाष्य।
व्याकरणको भाष्य। उहाँलाई समसामयिक आफ्नो सिद्धान्तका व्यक्तिहरूले नभएर अरू सम्प्रदायका व्यक्तिहरूले पनि नडैयाडु पातञ्जलम, साक्षात् मूर्तिमत भएर हिँड्नेवाला पतञ्जलि भाष्य, त्यस्तो उहाँहरूले पातञ्जल नाम राख्नु भएको थियो। माने व्याकरण शास्त्र त्यति राम्रो उपस्थितिमा थियो कोरेश स्वामीजीलाई। उहाँका प्रयोगहरू हेर्ने थाहा हुन्छ। माने पञ्चस्तवीमा एक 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 उहाँका प्रयोगहरू, उहाँका सुपुत्र पराशर भट्ट स्वामीजीका पनि प्रयोगहरू हेर्दा हामीलाई थाहा हुन्छ केवल पाण्डित्य नै कति आर्द्र भाव थियो। र वैकुण्ठ स्तवलाई उहाँले प्रारम्भ गर्दै पञ्चस्तवीमा पहिलो यो नित्यमच्युत पदाम्बुज भगवत रामानुज स्वामीको हामीहरूले जो तनियन पढ्छौँ अस्मद गुरु हो हामी सबैले भन्छौँ। आज 1000 वर्ष नागिसक्दा पनि उहाँ अस्मद गुरु हो, त्यसपछिकालाई पनि उहाँ अस्मद गुरु नै भएर रहिबक्सिन्छ। कोरे स्वामीले जुन बेला निर्माण गरिबक्स्यो उहाँ अस्मद गुरु माने साक्षात् रामानुज स्वामीको चरणारविन्द सान्निध्य उहाँले साक्षात् थियो। त्यो पहिलो श्लोक, त्यसपछि दुई श्लोकमा षठकोप सूरीको उहाँले वन्दना गरेर अनि बल्ल भगवान श्रीमन नारायणको स्तोत्र प्रारम्भ गर्नुभएको छ। वेदान्त वेद्य मनिदम प्रथमम महस्तत् वन्दामहे सरसिजे क्षणम अद्वितीयम भनेर यसरी प्रारम्भ गरेर विलक्षण उहाँको शैली। र उहाँले प्रार्थना गर्नुहुन्छ भगवानसँग, आलवार आचार्यहरूमा आर्द्र वाणी थियो। त्वाम तुष्टुवुर मधुरिपो मधुरैर्वचोभिः प्रेमार्द्र विह्वल गिरः पुरुषाः पुराण त्वाम तुष्टुवुर मधुरिपो मधुरैर्वचोभिः। तर यो दास प्रति हजुरको क्षमा गुण भन्ने एउटा छ, माने मेरो टुटे फुटेका जो बाणीहरू छन् त्यो बाणीले पनि हजुरलाई मैले स्तुति गरेँ भने अनि बल्ल हजुरको क्षमा गुण चाहिँ सार्थक हुनेछ भनेर भगवानसँग यसरी प्रार्थना गरेर उहाँले आफ्नो पञ्चस्तवीलाई प्रार्थना गर्नु माने प्रारम्भ गर्नुभएको छ। र अन्तिममा जाँदा जाँदा पहिलो माने वैकुण्ठस्थ भनेकै वैकुण्ठनाथ भगवानको वर्णन, श्रुति स्मृतिहरू सबै प्रमाण हुन् भन्ने विषयलाई बताउँदै त्यहाँ न्याय माने मीमांसा शास्त्रलाई सबैभन्दा पहिला न्याय शास्त्र भनेर बताइएको छ। माने सारा मीमांसा आदि शास्त्रहरूलाई दिए तापनि ती नेत्रहरू जस्ता हुन्, शास्त्रमा भएका अर्थहरूलाई, वेदमा भएका अर्थहरूलाई देख्नको लागि, जान्नको लागि। तेषाम अमीभिरपि नैव यथार्थ बोध, सारा शास्त्रहरू त मैले दिएको छु सबैलाई भनेर बताउँदा हजुरले दिएको शास्त्रहरूले पनि अरूलाई हुँदैन, उहाँहरूको मनरूपी नेत्रमा हजुरले आफ्नो कृपा रूपी गाजल लगाइदिनुपर्छ, अनि बल्ल अरू सबैले पनि हजुरलाई दर्शन गर्न सक्छन्। तेषाम अमीभिरपि नैव यथार्थ बोध, श्रुति स्मृति आदि हजुरले दिएका सारा ग्रन्थहरूद्वारा पनि उनीहरूलाई लाग्दैन। के गर्ने त भन्दा हजुरको कृपा चाहिन्छ। तेषाम अमीभिरपि नैव यथार्थ बोध पित्तघ्न मञ्जन मनापुषि जातु नेत्रे नैव प्रभाभिरपि शङ्खसितत्व बुद्धि। जसलाई जन्डिस भएको छ त्यो व्यक्तिलाई शङ्ख पनि पहेँलो देखिन्छ, सेतो वर्ण पनि। माने त्यो दसजना व्यक्तिले बताए पनि 1000 क्यान्डलको बल्ब लगाएर देखाए पनि त्यो सेतो देखिँदैन। त्यो सेतो छ भन्नको लागि चाहिँ नेत्रमा भएको दोषलाई हटाएपछि बल्ल सेतो देखिन्छ।
बताउने आचार्यले पनि र अरू त्यस्तै आचार्य कोटिका अरू आचार्यहरूले पनि
त्यस्तै तत्तत व्यक्तिहरूलाई शास्त्रमा भएको जो भगवानको परात परत्व हो, उपास्य तत्त्वको जो निर्णय भएको छैन, शास्त्रहरूद्वारा पनि हुन सक्दैन।
एउटै स्वरले
पहिला हजुरको कृपा हुनुपर्छ उनीहरूमाथि।
अहिलेका युगमा सबैले सम्झिने गरी
पित्तघ्न मञ्जन मनापुषी नै जातु नेत्रे नैव प्रभाविरपि शङ्खसितत्व बुद्धि। सबैलाई हजुरले कृपा गर्नु माने कोरेश स्वामीजीको शास्त्रज्ञ भएर हृदय पनि त्यति नै कोमल थियो। र एक दिनको समय थियो, हाम्रो भगवत विषय आदिमा पूर्वाचार्यहरू उल्लेख गर्नुहुन्छ, दक्षिण भारतमा केरा धेरै हुन्छ, केराकै साग बन्दछ अनि केरा नै भोगहरू पनि लाग्दछ, केराको पत्तामा नै तदी आराधना हुने चलन छ। अनि एक दिन तदी आराधना हुँदै थियो रामानुज स्वामीजीको त्यहाँ मठमा, पत्ताहरूको कमी भयो, त्यो केराको पत्ता छेदन गरेर ल्याउनको लागि कोरेश स्वामीलाई हराइएछ। जसले जे बताए पनि उहाँले चाहिँ सबै कैङ्कर्यहरूलाई स्वीकार गर्ने महापुरुष गएर त्यो केराको पत्तालाई छेदन गर्नुभयो। त्यसबाट एक प्रकारको जो पानी चुहुन्छ त्यो पानी चुहेपछि उहाँलाई त्यो भूत दया, अरे रे मैले कत्रो मैले अपचार गर्ने, यसलाई मैले छेदन गरेँ भनेर ती मूर्छित भन्नुभएछ उहाँ। धेरै बेर भयो पत्ताहरू आएनन्, परिशीलन गर्दा कोरेश स्वामीजी मूर्छित। पछि रामानुज स्वामीजी महाराजलाई थाहा भयो, उहाँको स्वभाव थाहा भएर पनि उहाँहरूलाई यस्तो कैङ्कर्यमा किन पठाएको भनेर अरूमाथि उहाँले केही परामर्श गरिबक्स्यो। त्यो कोरेश स्वामीजी प्राणीहरूमाथि दया भन्दाखेरि त्यस्तो थियो। र यो 4000 दिव्य प्रबन्धहरूको व्याख्याहरू छन्। पेरियवाचान पिल्लै एक आचार्य हुनुभयो, 4000 दिव्य प्रबन्धहरूमाथि उहाँले मणिप्रवाल व्याख्या गर्नुभयो। कृष्णपाद सूरी भनिन्छ। यहाँ उत्तर भारतमा जो रङ्गदेशी स्वामीजी महाराजको अनुवाद छ, जो तिरुप्पावै संस्कृत अनुवाद, त्यो पेरियवाचान पिल्लै कृष्णपाद सूरीकै 3000 व्याख्याको यथातथ अनुवाद हो त्यो। उहाँले त्यसरी त्यो पेरियवाचान पिल्लै उहाँको नाम हो।
त्रुटिका बताएका
उहाँले 4000 दिव्य प्रबन्धहरूमा व्याख्या गर्नुभयो। तनी श्लोक आदि भनेर जो बताइन्छ वाल्मीकि रामायणका छाँटिएका श्लोकहरूलाई, तनी भन्ने शब्द चाहिँ तमिल पद हो, पृथक जो छाँटिएका अलग अलग जो श्लोक हुन् त्यसलाई लिएर उहाँले व्याख्या गर्नुभयो।
बताएका थिनुभयो। त्रिपाठीको भाष्यको भारी बोकेर
अरू आलबन्दार स्तोत्र आदिमा, गद्यत्रय आदिमा उहाँको मणिप्रवाल व्याख्या छ।
ढिला निवृत्तिका तल तक
उहाँले व्याख्या गरेका ती मणिप्रवाल व्याख्याहरूमा 4000का दिव्य प्रबन्धको व्याख्याहरूमा धेरै कुराहरू मिल्छन्। कुनै एक समय रहेछ भर्खर भर्खर श्रीभाष्यको अवतरण भएको समय थियो। एकजना कन्दाडै भन्ने चाहिँ वंशमा कुनै आचार्य हुनुहुन्थ्यो। उहाँका शिष्यहरू चाहिँ ठुल्ठुला राजाहरू शिष्यहरू हुनुहुन्थ्यो श्रीरङ्गममा। उहाँ धेरै व्युत्पन्न पनि हुनुहुन्थ्यो, तर उहाँको आफ्नो आचार्य वंशलाई जोगाउने पनि इच्छा थियो। श्रीभाष्य जस्तो ग्रन्थ देखेपछि उहाँलाई त्यसलाई एकपल्ट गुरुमुखतः पढ्न पर्यो भन्ने पनि उहाँलाई इच्छा भएछ। यसको लागि को अधिकारी, कसलाई गुरु बनाउने भन्दा रामानुज स्वामीले कुरेश स्वामीलाई नै गुरु बनाउनु भनेपछि उहाँले सोच्नुभयो उहाँलाई पढाइदिँदा कसरी पढाइदिनु पर्यो भने उहाँका शिष्य राजाहरूले उहाँको गुरुले पढ्दै हुनुहुन्छ भन्ने थाहा पाउनु भएन। अनि कुरेश स्वामीजीले उहाँको हृदयलाई भावनालाई बुझेर श्रीरङ्गमदेखि बाहिर अलि टाढै एउटा नरिवलको जहाँ वन थियो त्यहाँ उहाँलाई लिएर गएर उहाँलाई श्रीभाष्य पढौँ भन्ने इच्छा पनि प्रबल हुँदै गयो। तर कसरी त्यो सङ्कोचलाई पनि मेटाउनु पर्यो। उहाँको भावनालाई जानेर कुरेश स्वामीले त्यो ठाउँ चुनेर उहाँले पढाउन थाल्नुभयो। यसरी श्रीभाष्यको त्यो अध्ययन एकान्तमा चल्दै थियो एक्लैमा। राजालाई कताबाट पत्ता चल्यो, उहाँ दर्शन गर्न भनेर राजा पुग्नु भएछ। टाढैबाट देखेपछि त्यो कन्दाडै जो आचार्य हुनुहुन्थ्यो उहाँलाई एक प्रकारको छटपटी भयो। अनि कुरेश स्वामीले उहाँको हृदयलाई बुझ्नुभयो, टाढैबाट बुझेर त्यो ग्रन्थ आफ्नो हातमा लिएर पक्रेर उहाँसँग आफूले पढे जस्तो गरी कुरेश स्वामीले राजा आएको बेलामा त्यो सन्निवेश बनाउनु भयो। माने कत्रो उहाँमा भएको चाहिँ एउटा मदमान आदि कुनै पनि नभएको भनेर उहाँलाई बताइएको छ। रामानुज उत्तन्दादीको सातौँ गाथामा भुजियै कडकुम पेरुम पुगडान वाचा मगोचर, वाणीले बताउन नसकिने जसको वैभव छ र तिनै प्रकारको अभिमानहरूमा चाहिँ उहाँ उत्रिनु भएन। तीन प्रकारको जो अभिमान रूपी गर्त हुन्छ त्योदेखि कोरे स्वामीजी उत्तीर्ण रहनुभयो भनेर त्यो गाथामा सातौँ नम्बरको गाथामा माने उहाँले कोरे स्वामीजीप्रति आफ्नो कृतज्ञता व्यक्त गर्दै, यद्यपि बनेको रामानुज स्वामीजीको विषयमा रामानुज उत्तन्दादि कोरे स्वामीजीले आफूलाई सुधार गरेको हुनाले उहाँप्रतिको कृतज्ञता पनि कहीँ भुल्न नपरोस् भनेर उहाँले सातौँ गाथामा भुजियै कडकुम पेरुम पुगडान भञ्जमुख कुरुम्बाम भनेर त्यो गाथामा भाव व्यक्त गर्नुभएको छ।
सवारी भयो।
पछि आफैले पढे जस्तो गरी गरेर चाहिँ उहाँले आफ्नो शिष्यलाई बचाउनु भयो। राजाले के सोच्नुभयो, माने पुरै दारी सारी फुलिसकेको एउटा व्यक्ति जो हुनुहुन्छ उहाँले मेरो गुरुसँग पढ्दै हुनुहुँदो रहेछ भन्ने मानेर राजा त्यहाँबाट माने आफ्नो दर्शन गरेर वरेर जानुभयो। यस्ता यस्ता धेरै त्यहाँ वृत्तान्तहरू छन् कोरेश स्वामीजीको विषयमा आजभन्दा 700 वर्ष अगाडि लेखिएका पूर्वाचार्यहरूद्वारा उद्धृत वृत्तान्तहरू। अर्को एउटा वृत्तान्त दिएको छ कोरेश स्वामीजीको विषयमा। एउटा कुनै बालक रहेछ, सानैमा उसको यो उपनयन आदि संस्कार भयो, त्रिकाल सन्ध्यावन्दन समिधादान सबै कार्यक्रमहरू पनि गर्ने योग्य थियो व्यक्ति। क्रमशः क्रमशः कहाँ उसको सङ्गत बिग्रियो, यज्ञोपवीत पनि निकालेर सबै वैदिक कर्महरूलाई छोडेर कहीँ घुम्न थालेछ। धेरै दिन भयो घरमा आएन, पिताजीले पनि सम्हाल्न सक्नु भएन। धेरै दिनपछि त्यो घुम्दै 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 कहाँ कुरेश स्वामीजीको सन्निधिमा पुगेछ। कुरेश स्वामीजीको वचनले उहाँको सान्निध्य पाएपछि त्यो व्यक्ति सुधार भएर पुनः यज्ञोपवीत धारण, पुनः उपनयन गरेर संस्कारयुक्त भएर सारा सत्कर्महरू गर्ने भएर घर फर्किएछ। देख्दाखेरि चाहिँ पितालाई आश्चर्य लाग्यो, यस्तो त अरू कुनै व्यक्तिले उहाँ यो व्यक्तिलाई गराउनै सक्दैन। कुरत्ताल्वानै सन्धित्तायो, उहाँले तमिलमा सोध्नुभएछ पिताले, कुरत्ताल्वानसँग तिमी मिलेका थियौ भनेर बताउनु भएछ। त्यस्तो एउटा व्यक्तिलाई तुरुन्तै माने संस्कारयुक्त बनाउन सक्ने क्षमता त्यो कुरत्ताल्वानमा थियो। त्यस्तो कोरेश स्वामीजी रामानुज स्वामीजीका शिष्य हुनुहुन्थ्यो, उहाँको वाणीमा त्यो विनम्रता किन नआओस्। त्यो वैकुण्ठ स्तवमा माने परतत्त्वलाई निर्णय गरेर मार्ग बताएर वैकुण्ठनाथ भगवानको अनुभवलाई पनि बताएर त्यो 102 श्लोकको छ।
फेरि दोस्रो स्तव भयो अतिमानुष, त्यसमा चाहिँ रामावतार, कृष्णावतार, त्रिविक्रमावतारको पनि वैभवलाई अनुसन्धान गर्नुहुन्छ, त्यो विभवावतार भयो। तेस्रो जो उहाँको स्तव हो सुन्दर बाहु स्तव, जसमा 132 श्लोकहरू छन्, विभिन्न छन्दका श्लोकहरू छन्। त्यसमा अर्चावतारको र सविभूतिक ब्रह्मको, परमात्माको उहाँले अनुभव गर्नुहुन्छ र परतत्त्वलाई निर्णय गरेर बताउनुहुन्छ। त्यसपछि गएर चौथो स्तव वरदराज स्तव, 102 श्लोक छन्। त्यो रामानुज स्वामीजी मेलकोटाबाट फर्किएपछि जहाँ उपद्रव शान्त भयो कृमिकण्ठ राजाको, माने वरदराज भगवानले धेरैपल्ट दृष्टि दिनुभएको छ भन्ने विषयलाई त्यो कुरे स्वामीले सुन्दर बाहुस्तवको अन्तिममा बताउनु भएको छ। त्यो हरितवारण नाम गरेको कुनै भक्त हुनुहुन्थ्यो, दृष्टिम अलम्भय, हरितवारण नाम गरेको भक्तलाई हजुरले दृष्टि प्रदान गर्नुभयो भनेर उहाँले नै उल्लेख गर्नुभएको छ। पछि रामानुज स्वामीले भेट भएपछि हजुर जस्तो व्यक्तिले दृष्टि माग्नु, वरदराज भगवानलाई स्तोत्र गर्नु भनेर रामानुज स्वामीजीको आज्ञा अनुसार उहाँले त्यो स्तोत्र बनाउनु भयो 102 श्लोकको। पछि कोरे स्वामीले सोच्नु भएछ, अब यी नेत्रहरूद्वारा बाह्य विषयहरूको दर्शन हुने नेत्र किन माग्ने, नेत्रसात कुरु करिस सदा मे, निरन्तर हजुरको नित्य विभूतिमा दर्शन हुने त्यो ढङ्गको कृपा मलाई गर्नु पर्यो भनेपछि अनि आएपछि कोरे स्वामीजीलाई रामानुज स्वामी सोध्नुभयो, दृष्टि हजुरले माग्नुभयो त भन्दा, प्रभु माग्न त मैले दृष्टि माग्ने इच्छा थियो, तर सधैँको दृष्टि मैले मागेँ भनेपछि रामानुज स्वामीले अलि कसो कसो खल्लो लाग्यो, यसरी हजुरले माग्न हुँदैन थियो, हामी यहाँ छँदा छँदै हामीले बताएको नमानिकन। त्यसो भए मैले हजुरलाई फेरि कुरेशलाई दृष्टि दिनु भनेर मैले माग्छु फेरि भगवान्सँग भनेर दुई चार कदम रामानुज स्वामीजी अगाडि जानुभएछ। रामानुज स्वामीलाई याद आयो अर्चावतार भगवानको एउटै सङ्कल्प छ, सत्य सङ्कल्प। अब कुरेश स्वामीले एउटा चिज मागिसक्नुभयो, म फेरि गएर त्यसलाई विफल गराउनु भनेको त भगवान्लाई एउटा कष्टमा पार्नु हो भनेर रामानुज स्वामीजी फेरि फर्केर आउनुभयो। उहाँले केही माग्नु भएन, कुरेश स्वामीलाई फेरि दृष्टि दिनु भनेर माग्नु भएन भनेर यो पनि भगवत विषयको व्याख्याहरूमा बताइएको छ। त्यस्तो कुरेश स्वामीजीले नित्य दृष्टि मिलोस् भनेर मागेपछि यसरी किन मागेको भन्दा एउटा वृत्तान्त हामीलाई प्रपन्नामृत, गुरु परम्परा प्रभावम, दिव्य सूरी चरितम आदि ग्रन्थहरूमा आउँछ। हे प्रभु, वैकुण्ठमा एउटा अक्रम चल्छ भन्ने सुनेको छु, त्यही अनुसार मैले मागेँ भनेर उहाँले बताउनुभयो। कस्तो अक्रम चल्छ भन्दा उहाँ जो पहिला पुग्छ उही व्यक्तिले चाहिँ अर्को माने पछि जानेवाला व्यक्तिलाई स्वागत गर्न आउँछ। अनि हजुर आचार्य, म शिष्य, म पहिला गएँ भने चाहिँ हजुरलाई स्वागत गर्न म आउँछु, हो त्यो अक्रमलाई पनि मेटाउनको लागि म पहिला जानको लागि मागेँ भनेर कुरेश स्वामीले बताएको वृत्तान्तलाई पनि पूर्वाचार्यहरूले बताउनु भएको छ। वरदराज त पनि साह्रै एउटा विलक्षण 10-10 श्लोकमा छन्द बदलेर उहाँले बनाउनुहुन्छ। सुन्दर व्याकरणका प्रयोगहरू, सुन्दर वृत्तहरू, सुन्दर साहित्य शास्त्रको पनि त्यसमा लगनशीलता, पुरा वेदान्तार्थहरू त्यसमा आउने गरी बनाइएको चौथो जो स्तव हो त्यो वरदराज स्तव 102 श्लोक। अन्तिममा गएर आचार्य सम्बन्ध नै सबैभन्दा बलियो हो, भगवत रामानुज स्वामीजीको सम्बन्ध भनेर वरदराज स्तवको अन्तिममा पनि रामानुज स्वामी सम्बन्ध जोड्नु भएको छ। अनि आदिमा पनि यो नित्यमच्युत पदाम्बुज आचार्य सम्बन्ध छ। बीचमा सुन्दर बाहु स्तोत्र गर्ने बेलामा सुन्दर बाहुसँग भगवानसँग प्रार्थना गर्दा हे भगवान हजुरको लागि स्तोत्र गर्दै छैन मैले, रामानुज स्वामीजीको जहाँ वियोग थियो, रामानुज स्वामीजी मेलकोटा प्रान्तमा हुनुहुन्थ्यो, स्तोष्ये तत्चरण विलोकनाभिलाषी श्री रामावरज मुनीन्द्र लब्ध बोध स्तोष्ये तत्चरण विलोकनाभिलाषी भनेर प्रारम्भ गर्नुभएको छ। बीचमा पनि रामानुज स्वामीजीको चरणको सम्बन्ध बताइएको छ र अन्तिममा गएर रामानुजाङ्घ्रि शरणोस्मि कुल प्रदीपस्वासीत् स यामुन मुनेः सचनाथ वंश्यः वंश्यः पराङ्कुश मुनेः सच सोपि देव्याः दासस्तवेति वरदास्मि तवे क्षणीय। यसरी वरदराज स्तवलाई समापन गर्नुभएको छ कोरेश स्वामीजीले। कसरी हजुरलाई पनि अनुग्रह गर्ने, मोक्ष कृपा गर्ने के सम्बन्ध छ भन्दा रामानुजाङ्घ्रि शरणोस्मि, रामानुजस्य चरणौ शरणं प्रपद्ये, हामी सबैको लागि लागू हुनेवाला हो। रामानुज पद तीर्थात् मुक्तिम विन्दति विन्दति विन्दत्येव। भगवत रामानुज स्वामीजीको सम्बन्धलाई भगवान माने रङ्गनाथले सारा उभय विभूतिको चाबी उहाँको हातमा दिनुभएको छ। त्यही भएर हाम्रो वरवरमुनि स्वामीजीले यतिराज विंशतिको अन्तिम अन्तिममा श्रुत्यग्रवेद्य निज दिव्य गुण स्वरूप प्रत्यक्षताम उपगतस्त्विह रङ्गराजः वश्य सदा भवति ते यतिराज तस्मात् सक्तः स्वकीय जनपाप विमोचने त्वं भनेर रामानुज स्वामीसँग प्रार्थना गर्नुभएको छ। रामानुज स्वामी ज्ञान मुद्रा कहीँ कहीँ मात्रै छ। तिरुमलामा ज्ञान मुद्रामा हुनुहुन्छ रामानुज स्वामीजी। वेङ्कटेश भगवानलाई पनि ज्ञानोपदेश वेदार्थ सङ्ग्रह सुनाउनु भएको। अरू धेरै ठाउँमा रामानुज स्वामीजी प्रार्थना मुद्रामा हुनुहुन्छ। उहाँको लागि त केही प्रार्थना आवश्यकै छैन। ओडयवर नाम छ। ओडयवर माने सारा विभूतिको नाथ हुनुहुन्छ रामानुज स्वामी। भगवानले सारा उहाँलाई दिनुभयो। अनि उहाँले के प्रार्थना गर्दै हुनुहुन्छ भने रामानुजीय, रामानुजसँग सम्बन्धित, मसँग सम्बन्धित सबैलाई हजुरले कृपा गर्नुपर्छ भने रामानुज स्वामीजीको उदारतापूर्वक उहाँले प्रार्थना गर्नुभएको छ रङ्गनाथ भगवानसँग गद्यत्रय आदि ग्रन्थहरूमा पनि। त्यही भएर रामानुजाङ्घ्रि शरणोस्मि कुलप्रदीप आसीत स यामुन मुने, यामुनाचार्य स्वामीजीको सम्बन्ध उहाँसँग छ। त्यही भएर रामानुज स्वामीजीको चरणारविन्दको ध्यानद्वारा म आज वस्तुताम उपयातोहम भनेर रामानुज स्वामीजीले गीता भाष्यको मङ्गला चरणमा माने आफूमा जो वस्तुत्व माने अस्ति ब्रह्मेति चेद वेद, त्यही नै वस्तुता हो। त्यो उहाँको कृपाद्वारा, उहाँको चरणारविन्दको ध्यानद्वारा यो दासलाई मिल्यो भनेर त्यो सम्बन्धलाई उहाँले बताउनु भएको छ। आसीत स यामुन मुने सच नाथ वंश्य, नाथ मुनि स्वामीसँग आलबन्दार स्तोत्रको अन्तिममा साह्रै राम्रो सम्बन्ध, पितामहम नाथ मुनिम विलोक्य प्रसीद मद्वृत्तम अचिन्तयित्वा भनेर उहाँले प्रार्थना गर्नुभएको छ। उहाँको नाथ मुनिसँग सम्बन्ध, फेरि उहाँको षटकोप सूरीसँग सम्बन्ध, उहाँको फेरि विश्वक्सेनसँग सम्बन्ध, लक्ष्मीजी सम्बन्ध। हाम्रो गुरु परम्परामा यो विचित्रता छ। भगवान गुरु हुनुहुन्छ, आमा पनि गुरु हुनुहुन्छ, लक्ष्मीजी पनि साक्षात आचार्य स्थानमा गुरु परम्परामा हुनुहुन्छ। त्यही भएर हाम्रो वात्सल्य मूर्ति आमा पनि गुरु, अनि हामी सर्वैलाई हित गर्नेवाला भगवान पनि गुरु। त्यस्तो भने लक्ष्मीनाथ समारम्भ भनेअनुसार अनादि सिद्ध जो गुरु परम्परा हो, यसलाई हाम्रो पूर्वाचार्यहरूले हामी तक ल्याउनु भयो। त्यही भएर हाम्रा आचार्यहरूले गरेको उपकारलाई स्मरण गरेर अब यसलाई चाहिँ हामीले आरोह क्रममा अस्मद् गुरुभ्यो नमःदेखि प्रारम्भ गरेर श्रीधराय नमः उहाँ तक लिएर जाने। त्यो माने भगवान त साक्षात हामीसँग बोलेर हामीलाई दिइबक्सेन, हाम्रा आचार्यहरूले दिइबक्स्यो। उहाँहरूले गरेको उपकारलाई स्मरण गर्दै श्रीधराय नमः आ भगवत्तः त्यहाँ तकको गुरु परम्परालाई अवश्य जान्नु भनेर वेदहरूले पनि बताएका छन्। आज जियर स्वामीजी महाराजको यहाँ सवारी भयो, स्वामीजीको कृपा भयो र स्वामीजीको शरीरले कति बेर साथ दिन्छ त्यो थाहा भएन। यहाँ सबै ग्रन्थहरूको स्वामीजी महाराज पारायणहरू चल्दैछ। यहाँ माने वेद, इतिहास, पुराण अरू श्रीभाष्य आदि ग्रन्थहरू भाग भाग लगाएर 3 दिनमा पुरा हुने गरी वाल्मीकि रामायणलाई 4 जनाले, श्रीमद् भागवतलाई 3 जनाले, यसरी अरू मुमुक्षु पढी आदि, अर्चिरादि मार्ग, पूर्वाचार्यका स्तोत्रहरू र आलवार षटकोप सूरीको जो चरम प्रबन्ध तिरुवाईमुडी सहस्रगीति प्रबन्ध, यी सारा ग्रन्थहरूको अध्ययन चल्दैछ। क्रमैले सबै आचार्यहरूलाई एउटा आसनमा व्यवस्थित गरी यहाँ चाहिँ अनि उहाँहरूको सन्निधान गराइएको छ र भगवान लक्ष्मीनारायणको सन्निधिमा, अर्चावतारको सन्निधिमा दिव्य कार्यक्रम चल्दैछ। आज स्वामीजी महाराजको आगमनले कार्यक्रम स्वतः सफल भयो। माने भागवत आदिमा जहाँ जहाँ बताइएको छ, माने बलि चक्रवर्तीसँग माने कहाँ उहाँ भगवानले बताउनु भएको छ, शुक्राचार्यले भगवानको आगमनले सबै त्यहाँ पुरा भयो भनेअनुसार सदाचार्यहरूको आगमनले, चरण विन्यासले आमाजीको यो वैकुण्ठ महोत्सव अत्यन्त सफल भन्नमा कुनै प्रकारको सन्देह छैन। आज यो भएर भोलि पुनः यसमा नारायण बलि अरू तत्तत् कार्यक्रमहरू भएर अवबोध स्नान एक प्रकार यो अध्ययनोत्सव वैकुण्ठोत्सव भोलि समापन हुनेछ। स्वामीजी महाराजको परिपूर्ण अनुग्रहले यति नै बताउँदै दास आफ्नो वाणीलाई विराम दिन्छ। जय श्रीमन्नारायण।